Because I believe in hard work.
The most beautiful name you heard? I think my mom's name.
The first person you like to call in emergency. First call definitely like there's lots of friends. First call भन्ने बित्तिकै मलाई चाहिँ फ्रेन्ड्समै जान्छ, जो एभाइलेबल हुन्छ, किनभने त्यतिखेर मोबाइलमा जसको नाम इमर्जेन्सी भन्ने बित्तिकै जो अगाडि छ, जसको नाम पहिला आउँछ, त्यसलाई नै हामी कल गर्ने हुन्छ। अब फलानालाई भनेर त्यो खोजेर गर्ने चाहिँ समय पनि हुँदैन। सो फ्रेन्ड्सभित्रमा एकजना कोही।
The one thing you can do better than most others? I think cleaning the room. म त्यसमा चाहिँ I think
I think we're done. One more last है त। Okay. त्यति हो। Okay. The one thing that you wished, one thing that you wish you could change in your appearance. In terms of get up, like I believe म चेन्ज गरि नै रहेको हुन्छु। Maybe I'll shave my beard, so I might look different.
Last है। The one bad habit you're trying to improve. Addiction, phone addiction. फोनमा अहिले एकदम अल्छी गरिरहेको छु।
हजुर, होइन, अब प्रशान्त दाईसँग मैले भने नि, यो कुरा मैले पहिलादेखि भने, प्रशान्त दाई एकदम सिनियर हुनुहुन्छ मभन्दा, जुन फेसन वर्ल्डबाट उहाँ आउनुभयो र उहाँलाई नै देखेर नै म फेसन वर्ल्डमा छिरेको एउटा एडको रूपमा म जहिले पनि उहाँ प्रशान्त सरको नाम अगाडि आउँछ। एउटा उहाँ the best personality नेपालमा एउटा भएको मान्छे, म जहिले रेस्पेक्ट गर्छु एज अ आइडल। र भन्नुपर्दा मुभीमा भन्नुपर्दाखेरि अब त्यस्तो कहिले पनि भएन, एउटा फ्यामिली इन्भाइरोमेन्टमा मुभी सक्यो होइन। यदि मुभीमा केही चिजहरू चित्त बुझेन भने हामी डिस्कसन गर्थ्यौँ, डिरेक्टर साहबलाई कन्भिन्स गराउँथ्यौँ, प्रड्युसर साहबलाई कहिले कन्भिन्स गराउँथ्यौँ। कतिवटा सिनहरूमा चित्त बुझेको थिएन, प्रड्युसर साहबले भन्दा यो राम्रो देखिँदैन भन्दा उहाँले त सिन पनि प्याकअप गर्नु पनि गर्नुभएको छ। त्यो कुराहरू सो सानो सानो कुरामा चाहिँ कम्प्रोमाइज चाहिँ कहिले पनि भएको छैन जेसम्ममा चाहिँ। त्यो कुरा मुभी रिलिज भइसकेपछि पनि देख्न सक्छ अन स्क्रिन चाहिँ। सो प्रशान्त सरसँग, वर्षासँग या अमितसँग भनौँ या नानीसँग भनौँ, यो सबैसँग चाहिँ एउटा फ्यामिली इन्भाइरोमेन्टमा चाहिँ मुभी सक्यो।
प्रशान्त दाइलाई जस्तो ऐश्वर्यबाट दाइको एकाएक चर्चा बढ्यो, बजारमा सबै प्रड्युसर डाइरेक्टरको आँखामा चाहिँ प्रशान्त दाई भनेपछि एउटा चाहिँ सम्भावना देखिएको भिलेनको रूपमा चाहिँ देखियो। अब ऐश्वर्यलाई चाहिँ जय शम्भुले कतिको थ्रेट राख्छ अथवा त्यो खालको एक्सपेक्टेसन दर्शकले एकपछि अर्को फिल्ममा अझ एक्सपेक्टेसन बढिरहेको हुन्छ, ऐश्वर्यको त्यो एक्सपेक्टेसनलाई अझै नपुगेको कुरालाई जय शम्भुले कतिको पुरा गर्छ, के छ दाइ?
होइन, सबै आफ्नो आफ्नो मुभीको आफ्नै एउटा चाहिँ नि मार्केट स्कोप हुन्छ जस्तो लाग्छ मलाई होइन। ऐश्वर्यले जुन किसिमको एउटा चाहिँ सक्सेस मार्केटमा पायो, त्यसको फर्स्ट त म मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जसरी चाहिँ मिडियाले चाहिँ नि मुभीलाई या हामी कलाकारको कुराहरूलाई चाहिँ नि दर्शकहरूसम्म पुर्याइदिनु भयो। त्यही दर्शकहरूले त्यही कुराहरू सुनेर हेरेर बुझेर नै सिनेमातिर चाहिँ आकर्षित भएर चाहिँ नि सिनेमा हलसम्म गइन्छ। र त्यसपछि जुन किसिमको रियाक्सन दर्शकहरूले गर्नुभयो, जुन किसिमको एउटा चाहिँ रेस्पोन्स, जुन माया उहाँले दिनुभयो, त्यसको एउटा चाहिँ नि सुरुवात थियो मेरो। ऐश्वर्य चाहिँ मेरो लागि चाहिँ पर्सनली हेर्नु भने सुरुवात मात्रै थियो। र त्यसपछि अब वान आफ्टर अनदर मैले ऐश्वर्यकै हुबहु चाहिँ नि त्यही खालको हुनसक्छ भन्ने किसिमको चाहिँ भन्न सकिँदैन, किन भन्दाखेरि सबैको आफ्नो आफ्नो एउटा चाहिँ क्वालिटी हुन्छ। जे शम्भुले जति पनि अडियन्सहरू आउनुहुन्छ हलसम्म, ऐश्वर्य पछिको जुन एउटा मलाई माया गरेर आउनुहुन्छ जति पनि दर्शकहरू, उहाँ निराश चाहिँ हुनुहुन्न, त्यति चाहिँ पक्कै छ। यसमा अघि पनि भनिहालेँ, यो चाहिँ नि लभ स्टोरी एक्सन मुभी हो। सो त्यही हिसाबमा यसमा नयाँ चिज देखाइरहेको छौँ र नयाँ चिज हेर्ने चाहिँ नि मौका पाउनुहुन्छ उहाँहरूले चाहिँ।
नयाँ आर्टिस्ट पनि हुनुहुन्छ, एकपल्ट तपाईँहरूको केही बुझौँ न, फिल्ममा के छ, कस्तो छ तपाईँको भूमिका होइन? फर्स्ट टाइम डेब्यू गर्दा कस्तो लाग्यो? त्यो माथि पनि सिनियर आर्टिस्टहरूसँग एकैताली फिल्म खेल्दाखेरि त्यो खालको अनुभव कस्तो रह्यो, एकपल्ट केही बोलौँ। यताबाट सुरु गर्नु नायिकाबाट।
म जय शम्भु है सबैजनालाई। अनि कस्तो भयो भने सुरु सुरुमा चाहिँ ल सक्दिनँ होला, कस्तो हुन्छ होला, अब हामीलाई त कस्तो हुन्छ भने हामी त नयाँ हो नि त, नयाँलाई सिनियरले जुनियरलाई हेप्छ होला त्यस्तो त्यस्तो लाग्थ्यो। तर चाहिँ त्यस्तो चाहिँ भएन। कस्तो भने फ्यामिली इन्भाइरोमेन्टमै रह्यौँ, सुटिङ सम्पन्न भयो, राम्रै भयो।
के छ तपाईँको भूमिका फिल्ममा चाहिँ?
मेरो प्रशान्त दादाको बहिनी।
बहिनीको रोल कस्तो गर्नुभयो?
हजुर। राम्रै छ।
हेर्नुहोस्,
सबैजनालाई welcome है, thank you for coming. अनि मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि 15-16 डेजको सुट भयो। प्रशान्त दा अनि अनुप दासँग सायद एक एक सिन मात्रै हुनु पायो होला सायद होइन, बट सुरु सुरुमा नर्भस थिएँ, गाह्रो हुन्छ भनेर सोचेको थिएँ। सुरु सुरुमा गाह्रो पनि भयो होइन, अनि त्यसपछि बिस्तारै गर्दै गएँ, इन्भाइरोमेन्ट कम्फर्टेबल हुँदै आयो। अनि कम्फर्टेबल फिल भएपछि चाहिँ गर्नु सक्दो रहेछ मान्छेले भन्ने जस्तो चाहिँ लाग्यो, अनि गरेँ। Let's see.
के छ फिल्ममा चाहिँ भूमिका कस्तो छ, के छ तपाईँको?
मेरो भूमिका चाहिँ एउटा भन्नुपर्दाखेरि एउटा क्यारेक्टर होइन, पोजिटिभ क्यारेक्टर होइन, who carries his own story होइन, जसले चाहिँ आफ्नै स्टोरी भन्छ, त्यति भन्नु।
प्रशान्त दाइ, जस्तै एउटा दाइलाई क्वेसन आएको छ, ऐश्वर्याको लुक्स र जय शम्भुको लुक्स चाहिँ उस्तै उस्तै आयो भन्ने खालको कुराहरू आएको छ होइन, अथवा ऐश्वर्या र जय शम्भुमा तपाईँको चाहिँ उस्तै हो कि भन्ने खालको कुरा आएको छ, के भन्नुहुन्छ?
अनि ऐश्वर्यामा I think like मेरो स्पाइकी थियो अलिकति हेयर स्टाइल चाहिँ नि, दारी चाहिँ थियो नि त्यसमा पनि, यसमा पनि छ। र यसमा हेयर स्टाइल चाहिँ म अलिकति चेन्ज गर्ने कोसिस चाहिँ गरेको छु हेयर स्टाइल चाहिँ। अनि जुङ्गा पनि यसमा अलिकति मैले मोड दिएको छु अलिकति होइन, सो अलिक डिफ्रेन्ट लुक्स आओस् भनेर नै अलिकति गरेको छु। सो मुभीमा चाहिँ नि तपाईँले पाउनुहुन्छ, डिफ्रेन्स चाहिँ पाउनुहुन्छ।
जस्तै अब ऐश्वर्या पछि जय शम्भु आयो होइन, ऐश्वर्या पछि एक्सपेक्टेसन जय शम्भुमा दर्शकले बढिराख्यो। अब यो पछाडि दाइको क्याप्टेन बाँकी छ, कस्मिक लभ बाँकी छ, त्यो खालको एक्सपेक्टेसनहरू बढ्दै जान्छन् कि अथवा के आउला रेस्पोन्स?
होइन, लकिली मलाई यो पछि मेरो यो वर्ष 5वटा जति मुभी छ।
ट्रेलरले के आएको छ?
अब जय शम्भु पछि Captain, Ranveer, Cosmic Love and Mayank, यो सबैमा मेरो डिफ्रेन्ट डिफ्रेन्ट रोल्सहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू छ। त्यसले गर्दा म लकी पनि ठान्छु कि मोस्टली मुभिजहरू चाहिँ नि अब सेन्टर क्यारेक्टर हिरो हिरोइनको बेसमा मात्र मुभी बन्थ्यो, लभ स्टोरी या चाहिँ एक्सनको बेसमा मुभीहरू बन्थ्यो भने अहिले चाहिँ एउटा क्यारेक्टर बेसलाई लिएर एउटा चाहिँ नि स्टोरी पनि बनिरहेछ होइन। त्यो हिसाबमा चाहिँ नि म लक्की छु कि मैले डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर रोल्सहरू गर्ने मौका पाएको छु र सबै यो 5वटै मुभीमा मेरो एकदमै फरक किसिमको चाहिँ नि अभिनय देख्न सक्नुहुन्छ।
जस्तै दुईजना भीषण भिलेनहरू एउटै फिल्ममा हिरो र भिलेनको रूपमा रहँदा फिल्मको नाम जय शम्भु छ क्या, जय को हो शम्भु को हो भन्ने खालको कुरा छ, के छ फिल्मभित्र त्यसो?
अनि अहिलेको लागि जय शम्भु नै हो होइन, सबैलाई जय शम्भु भन्न चाहन्छु र यो भदौ 1 गते नै थाहा हुन्छ जय शम्भु के हो भन्ने कुरा चाहिँ।
के अरे अनुप दाइलाई जस्तै ट्रेलरमा चाहिँ वर्षाले एउटा डाइलग बोलेको छ, पहिले जयलाई जितेर देखाउनु भन्छ होइन, त्यो कसले भन्न खोजेको हो, जय को हो खास?
हजुर खै अमित होला।
के छ तपाईँको चाहिँ फिल्मबाट अब एक्सपेक्टेसन के छ? जस्तै अधिकांश फिल्महरूमा के अरे पब्लिसिटीमा नदेखिएको के अरे अनुप भन्ने गर्छन्, तर हामी जय शम्भुमा देखिरहेका छौँ भनेपछि केही न केही छ फिल्मभित्र, के छ तपाईँको?
होइन, पब्लिसिटीमा हिँड्ने या नहिँड्ने कुरा भन्दा पनि कहिले कहिले अब अचानक स्केड्युल दिनुहुन्न, मुभीमा व्यस्त हुन्छ होइन। स्केड्युल भने आर्टिस्टहरूलाई हजुरको 15-20 दिन अगाडि दियो भने त्यो कुराको म्यानेजमेन्ट गर्नु सक्छौँ क्या। आजको भोलि कसले पनि कुनै पनि आर्टिस्टले मेरो विचारमा दिनलाई अलिकति गाह्रो नै हुन्छ, चाहे म भनौँ, चाहे प्रशान्त सर भनौँ, या वर्षा भनौँ, या लाइक पत्रकार मित्रहरूलाई पनि भनौँ होइन। हजुरलाई पनि भोलि मेरो राति फोन गरेर भोलि मेरो के प्रेस मिट छ भन्दा हजुरलाई पनि गाह्रो हुन्छ, किन हजुरको पनि टाइम हुन्छ, सबैतिर स्केड्युल मिलाएको हुन्छ। र त्यो हिसाबले म त्यो अब जेसम्ममा चाहिँ म काठमाडौँमै छु र काठमाडौँ भएको कारणले चाहिँ अहिले पनि मेरो सुटिङ छ। अब 1 घन्टा म हजुर सकाएर म सुटिङमा जान्छु, सकेसम्म चाहिँ मिलाएर चाहिँ प्रमोसनमा हिँड्ने कोसिस गरिरहेको छु। र प्रमोसनमा जुन मेरो अरू मुभीहरूमा चाहिँ म काठमाडौँमा थिएन र काठमाडौँमा नभएपछि म कसरी प्रमोसनमा हिँड्ने?
नीरज दाइ, जस्तै फिल्ममा